र 45 पदलाई पढिँदा गरिकन 44 पदलाई पढ्ने अहिले।
फेरि स्वर्गको राज्य चाहिँ
फेरि स्वर्गको राज्य चाहिँ
बारीमा लुकाइरहेको धन जस्तो हो, जसलाई एउटा मानिसले भेट्टाएर लुकायो
लुकाइराखेको धन जस्तो हो, जसलाई एउटा मानिसले भेटाएर लुकायो,
अनि त्यस कुराको कारणले ऊ रमाउँदै जान्छ र आफूसँग भएका सब थोक सबै थोक
त्यस कुराको कारणले रमाउँदै जान्छ, आफूसँग भएका सबै थोक
बेचेर त्यो बारी किन्छ।
सबै त्यो बेचेर किन्छ, बारी किन्छ। हुन्छ, यति नै अहिलेलाई हैन।
फेरि।
बेचेर त्यो के हुन्छ, बारी किन्छ हैन। के भन्छ यहाँ स्वर्गको राज्यको कुरा छ। स्वर्गको राज्य कसरी हो आज हामीले त्यो खोज्न हुन्छ हैन। यहाँ स्वर्गको राज्य चाहिँ के हुन्छ, लुकाइराखेको एउटा धन जस्तो, त्यसलाई खोज्नु पर्यो, खोजे पो भेटाइन्छ त हैन। त्यो लुकाइराखेको धन के हुन्छ, जसलाई एउटा मानिलिउँ यसको दासहरूले यसरी विश्लेषण गर्नुभएको थियो, मैले त्यति जान्दिनँ। एउटा होली थियो, त्यो घरको साहु त्यो जोतै गर्यो, जोत्दै गर्दाखेरि त्यो हिरा मोती थियो अरे क्या, त्यसमा धेरै धन पैसा त्यो बाक्साभरि जोत्दै गर्दा त्यसमा त्यो हलो अड्क्यो, हलो त्यो खोलेर निकाल्दा त त्यहाँ त धन पैसा धेरै पैसा भेटेछ। त्यसले त हतार हतार गरेर त्यसले लुकाएर ल यो बारी म किन्छु भनेर साहुसँग गएछ, ल यो बारी मलाई दिनुहोस् भनेर आफ्नो धन सम्पत्ति बेचेर त्यो बारी किन्न लाग्यो त। त्यो यहाँ छ धन हिरामोती छ है पैसा भनेर त्यसले त्यो गरेन, तर त्यसले गएर आफ्नो साहुसँग आफ्नो धितो सबै प्रयोग बेचेर त्यसले आफ्नो त्यो बारी किन्न लाग्यो। बारी किनेर त्यसले त्यो के गरेछ, त्यो बारी आफ्नो कब्जा गरेछ। भन्नुको मतलब के हो, स्वर्गको राज्यको आज सबै थोक आज हामीले छोडे पनि स्वर्गको राज्य हामीले प्राप्त गरिन्छ है। आज संसारको अभिलाषामा हामीले लाग्यौँ भने केही पनि पाउनेवाला छैन। अघि नै दासले भन्नुभयो चेतावनीमा, विश्वास मात्र भएर होइन, हाम्रो काम पनि हुनुपर्छ। सँगसँगै हाम्रो काम गएन भने त्यो विश्वास हाम्रो मरेकै हुन्छ है। विश्वास बिना, काम बिनाको विश्वास मरेको हुन्छ। त्यही भएर काम हाम्रो साथसाथमा जानुपर्छ। त्यही भएर यहाँ के भन्छ होइन, त्यो हाम्रो सबै हाम्रो विश्वास प्रभुमा हुनुपर्छ है। त्यो लुकाइराखेको त्यो धन जस्तो होइन, जस्तो उसले भेटायो, त्यो हलीले भेटायो आफ्नो त्यो होइन, त्यो होलीलाई त के थाहा र, उसले लुकाएको धनलाई आफ्नो कब्जामा पार्यो। हामीले पनि त्यो कोसिस गर्नुपर्छ। आज परमेश्वरलाई हामीले भेटाउने कोसिस गर्नुपर्छ, खोज्नुपर्छ है। खोजे किनभने खोज त भेटाउँछ, ढकढका खोलिदिन्छ भनेर मत्ती 7:7 अनुसार त्यही भनेको छ होइन। आउनुहोस् त।